नखाएको, कसैले नखाएको, अहिले जिन्दगीमा कसैले नखाएको आइटम गरेको तरिकाले मैले खाइसकेँ। कोकसित ब्रेड खाइसकेँ। यो चाहिँ नेपालमा पहिलो व्यक्ति म र मेरो साथी गोपाल हो। हाई गर त गोपाल।
उयो हिमालय नि खाएको।
हो भनेपछि हाम्रो टिमै अडारी टिम हो। सो हो
भएछ खानु त।
खाउ न खाउ, कोकसित हालेर खाउ। ओए त्यो मेरो लागि अब ब्रेड। मैले बुङ्गुरको मासुलाई पोल्वाको लागि रेडी पार्छु, नास्ता खान देऊ न मलाई। So hello guys, welcome back to another video. नयाँ दिन नयाँ सुरुवात, फेरि पनि न्यू भिडियो लिएर आइसकेँ। सो आज कहाँसम्म हामी भन्न सक्नुहुन्छ होला। सो हामी चाहिँ अहिले केउलीको जङ्गलमा छौँ। हामी चाहिँ केउली पिकनिक आएको। केटाहरू देख्न सक्नुहुन्छ पछाडि, सबैले हाई हेलो गरिदेऊ। यता हेर न हौ गोपाल दाइसित बोलेको क्या हो क्या। हाम्रो चाहिँ यहाँ चारजना साइकल छ। हामी चारजना भएर चारवटा साइकलमा आएको। सो मेरो साइकल चाहिँ देख्न सक्नुहुन्छ यहाँ छ। यो साइकल चाहिँ हाम्रो हिमालको है, हिमालको। सो हिमाल अझ चिक्ना भएर आएन, देख्न सक्नुहुन्छ। ल हिमाल, के छ खबर? यिनले चाहिँ झिरसिन्डी लिएर आएन है।
एकदम ठिक छ।
अनि उता पनि हाम्रो सामानहरू छ, साइकल देख्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ आगो फुक्नलाई ढुङ्ग्रो चाहिन्छ नि त, अनि तिनको ह्यान्डलमा सेट अलरेडी छ, त्यो निकालेर फुक्न पर्छ। अनि यता देख्न सक्नुहुन्छ हाम्रो न्यू मेम्बर, हाई गर।
आइ आइ।
आया, यिनको साइकल बवाल छ। अहिले यिनले के के स्टोनहरू देखाउँछ है। सो let's go guys, अब के हुन्छ सबै हेरौँ त्यही होइन। सो गाइज होइन, अब हामी चाहिँ ट्राभल गर्दा गर्दा चाहिँ अब दाउरा व्यवस्था गर्नु पऱ्यो। अनि हल्का तल गर न यति ल। सो गाइज हाम्रो चाहिँ दाउरा देख्न सक्नुहुन्छ, यत्रो भेटाइसकेछौँ। अनि उता हाम्रो गोपालले पनि व्यवस्था गर्दैछन्। अनि मैले चाहिँ कलेक्ट यति गरिसकेँ। अब यो भनेको फुक्नलाई हुन्छ। अनि लाइटर चाहिँ मेरो गोजीमा छ होइन। अनि त्यहाँ गएर दाउरा पाइन्छ पाइन्न त्यो हामीलाई थाहै छैन। अनि अनएक्सपेक्टेड हामीले दाउरै पाइएन भने अनि नसोचेको जस्तो हुन्छ। सो हामीले चाहिँ यति दाउरा भए पनि जम्मा गरिसकेको छौँ। अब जे हुन्छ त्यहीँ गएर हुन्छ। चिया पनि पकाउन छ, चिया ब्रेड खान छ। क्या दामी आएर चाहिँ यिनको फोनमा क्वालिटी। ऊ तिनी फेरि हाँसेको हाँसेकै छ, देखाउ त उता। तिनी फेरि हाँसेको हाँसेकै छ। ल गाइज अहिले भेटौँ ल है त।
आजलाई यति नै ल, बाई।
सो फाइनल्ली गाइज हामी चाहिँ खोलामा आइसक्यौँ है। देख्न सक्नुहुन्छ खोला पछाडि छ, एकदम सफा पानी छ यहाँ होइन। अनि पकाउनको लागि चाहिँ हामीलाई खासै पानी नै जरुरतै हुन्न, जरुरत भए पनि बोतलमा छ। जस्ट हामी यहाँ नुहाउने हो आज, यस्तो भयङ्कर नुहाउने यहाँ। धेरै दिन भयो ननुहाएको, 2-3 दिन भयो। आज यहाँ आज नुहाइन्छ, घाम पनि उदाउँदैछ होइन। सो हामी सबै ओलास्स भइयो है, यस्तो थकै उकालो पनि यस्तै ठाडै थियो।
तर म भएन है गाइस।
अनि यिनी पनि यहाँ कपडा खोलेर रेडी भइसकेछन्, जाडोको कपडा खोलेर गर्मीको लाखान्।
यसले घरबाट चढाएर छन् क्या दुख्यानलाई।
सो हाम्रो साथीले चाहिँ कोक खाँदैछन्, कोक खाएर यिनले अहिले आगो फुक्छन् होइन। अनि हाम्रो चाहिँ दाउरा देख्न सक्नुहुन्छ गाइज, दाउरा यहाँ छ। अनि चुल्हा चाहिँ ऊ त्यहाँ पर छ। अनि यसमा चाहिँ अहिले मस्त चिया पकाएर चिया ब्रेड खाने है। अनि नास्ता गरे पछाडि अनि बल्ल हामीले अरू अरू सामान पकाउने हो। धेरै त केही छैन, हामीले ल्याएको भनेको मासुहरू हो अनि चिउरा कोकहरू हो, त्यति सिम्पल है। माथि देख्न सक्नुहुन्छ झुलङ्गे पुल, त्यहाँ गएर अहिले फोटो सेक्सन हुन्छ टक्क लाएर। दोस्त
हेलो,
दामी पकाउने है अहिले। अहिले चाहिँ गाइज पहिला हामी ओए त्यो लिएर आऊ त।
मलाई यो कसको अन्डरवेयर
हँ?
कसको अन्डरवेयर बाबुले
ओए त्यो सेट को यस्तो फाल्दै फाल्दै आम्मामा, को यो गलत काम गर्ने यहाँ हो क्या?
यस्तो बाबुलीको
त्यस्तो यो नुहाउने नुहाउने यता यता फालिदिने होइन?
के ल्याउने हो झोला सोलाई?
हँ? त्यो झोला सोला त्यहाँ लगेर राख न। त्यो मेरो कराईवाला झोला अलि सेफ है, त्यो फुट्ने कराई ह। कोक राख्यौ, कोक र फेन्टा देख्न सक्नुहुन्छ गाइज। यो खाएर अब हामीले केउली होइन, केउलीमा धमदार धमाका देखाउँछौँ।
म चाहिँ रेडी भइसकेँ यता।
म पनि अब टक्क रेडी हुन्छु एकछिनपछि होइन।
हामी जाऊँ।
फ्रन्ट क्यामेराबाट भिडियो बनाएर हो कि गाइज, जे पनि यस्तरी देखाएको छु मैले, यता पनि यस्तरी देखाएको छु कि नमिलेर यसमा फेरि नमिल्ने रहेछ।
कति यता बोतलमा पानी लिएर आएको
यो फेरि साथीको मोबाइलबाट भ्लग बनाएको छु कि मेरोमा अलिक चार्ज छैन, त्यही भएर हो।
अरूले पानी ल्याऊ कि नै बोतल
चार्ज गरेँ भनेको राति नभएर रहेछ के होइन।
तिमीले ल्याउने
सो त्यही अब सबै तयारी व्यवस्था हुन्छ।
मैले ल्याएन। बोतलमा पानी लिएर आऊ।
अनि हाम्रो साइकल चाहिँ ऊ पर देख्न सक्नुहुन्छ, एउटा दुईवटा तिनवटा, अनि एउटा चाहिँ ऊ त्यहाँ, त्यसमा चाहिँ दाउरा बोकेको।
सरोजकोमा खाली एक बोतल छ होइन, एउटा बोतल खाली छ होइन। मेरो हिजो त
अनि यो पनि ए सरोज बोतलमा पानी ल्याऊ कि नै?
यहाँ चाहिँ खासै दाउरै रहेनछ के। नै यार पठाउन यिनलाई, जाऊ न लिएर आऊ।
रोको रोको, दुई बोतल पानी लिएर।
बोतलमा पानी लिएर आउँछन् केटाहरूले।
एउटा हाइड्रोलिकवाला साइकल छ क्या, साथीले लिएर आएन गोपालले, यस्तो दामी छ, त्यसमै गएर उतिखेर लिएर आउँछन् पानी। अनि यहाँ धेरै मान्छेहरू आउँदो रहेछ क्या यहाँ पिकनिक खान, जताततै चुलै चुला छ। सो let's see guys, अब हामी चाहिँ आगोतिर जान्छौँ होइन, चिया पकाउँछौँ अनि त्यसपछि भिडियोमा निरन्तर आउँछौँ है, हेर्दै गर्नु होला। धेरै दिनपछि हामी यसरी पिकनिक आएको छौँ होइन। सो गाइज, हामी चाहिँ यहाँ चिया पकाउनको लागि पुरा आगो सागो बालेर होइन तयार भइसकेछौँ। अनि यहाँ हाम्रो चाहिँ आगो बल्दैछ है मस्तले, मैले बालिसकेँ तिन चारवटा प्लास्टिक जोगाड बनाएर होइन। अनि त्यस पछाडि हाम्रो सामानहरू गाइज देख्न सक्नुहुन्छ, यहाँ एकदम आइटम आइटमको यहाँ मासुहरू छ, 3 प्रकारको छ। अनि यो मसला पिँधेर लिएर आएको मैले। अनि बाटाहरू भइसक्यो, यसमा साँधै टक्क पोलुवा दामी तरिकाले बनाएर खान्छौँ होइन हामीले। अनि हाम्रो चाहिँ यो लो बजेट हाई डिमान्डको पिकनिक हो है, केउली जस्तो भाइरल ठाउँमा धेरै मान्छेहरू थिए नि तल पनि पार्कमा होइन। अनि हाम्रो सामानहरू टक्क यता यता राखेछौँ। अनि धुवाँ चाहिँ पुरा पुत्ताइराख, आगो चाहिँ हल्का बलेछ, हल्का हल्का बलेछ, अहिले लिप्यो भने कम झ्याउ हुन्छ। अनि यसमा चाहिँ चिया बनाउने हो, चिया गाइज कस्तो यहाँ फेरि के पुरा यता सिसा फुटालिदिएको थियो नि को केटाहरू आएर होइन। अनि यहाँ चाहिँ यस्तो अलि रिक्सै छ के हाम्रो कराईहरू, कस्तो दामी पिकनिक एरिया हाम्रो यो गाइज। यहाँ दाउरा छ अनि त्यहाँ टक्क लाएर सामानहरू छ, त्यति हो। अनि पानी लिएर पनि आएछन् सोल्टीहरू, पानी लिन पठाएको थिएँ। ओहो कस्तो लाइट हानेको थेत, तिनीहरू फेरि मजाक गरिदियो मजाक। बाबु ओए, त्यता त दाईहरू पनि आउनुभयो अरू अरू। हँ, एउटा दिदी हो, त्यत्रो धेरै दाई अनि एउटा दिदी, रिक्सै छ है होइन। यस्तो कुक होला नि, कुक पकाउने मान्छे होला नि त्यो दिदी। हँ, पानी लिएर आयो कि नै? हँ, सो गाइज देख्नु है यहाँको भ्यू यस्तो छ है। अनि त्यहाँ अब के भयो कसो भयो सबै हामी यतै आयौँ। माथि झुलङ्गे पुल छ, अहिले हामी चाहिँ त्यहाँ फोटोसोटो खिच्न जाने हो। अनि मस्तले यहाँ भोक लागिसक्यो कि त्यत्रो पेलेर आएको नि त साइकल होइन। अनि त्यस पछाडि यहाँ चिया बनाउने हो। अब पानी चाहिँ अब हालिदिउँ थोरै। ओहो अन्धकार भएछ है यहाँ त, ब्राइटनेस कम गरेर भिडियो बनाइदिएको अन्धकार देखिएछ। बिर्को यता गयो। ओइ ओ कृष्ण ओइ आऊ यता आऊ छिटो, हिमाल आऊ। ल गाइज अब चियाको लागि हल्का पानी हालिदिउँ। ओहो कराई त हरि तातेछ है। हामीले फेरि सुरुमा पानी हालेर हो के अरे कराई बसाल्ने, हामीले फेरि कराई बसालेर बल्ल पानी हाल्दैछौँ के। अलि अब यसो आएपछि त अलि नयाँ सिस्टम गर्नु पऱ्यो नि त होइन। मस्तले आगो चाहिँ क्या मजाले बल्यो यार, मैले बालिदिएको फर्स्ट टाइममै बल्यो कि। आमामा के गर्छौ?
यता देऊ क्यामेरा, तिमीले उस गर के, म खिच्छु।
छोड्देऊ, तिमीले नि काम गर्नुपर्छ बाबु। चिनी चियापत्ती खै केमा राखेको थियो यार?
दुध लिएर आउन पर्छ नि उतैदेखि मुलाहरू एक पाउ।
एक पाउ होइन, आधी लिटर लिएर आइन्थ्यो। लो बजेट हाई डिमान्ड भयो के।
कस्तो लो बजेट?
लो बजेट, बजेटले पुगेन। अह जाउँ त लिएर आऊ, पाइन्छ भने यता कतै।
के थाहा नि अब कहाँ पाइन्छ अब?
के
खोज्दै जाउँ न। ए यहाँ चिया, चिनी चिया, चिनी चियापत्ती। सो गाइज हामीले चाहिँ चिया पकाइसक्यौँ होइन, देख्न सक्नुहुन्छ कालो चिया अनि ब्रेड खाने हो।
भर्खर भन्नु भ्याइसक्यो यहाँ चिया चिया।
चिया चाहिँ हामीले पकाउँदा पकाउँदा थोरै पकाएछौँ होइन। अनि
आधी भइसक्यो।
अमिलो अमिलो पनि भएछ कागती हालेको होइन। अनि हामी चारजना टक्क बसेर खाँदैछौँ। विक्रमलाई चाहिँ मिस गऱ्यौँ हामीले। ब्रेड छ, अब ब्रेड चोप्दै खाँदै गर्नुपर्छ। त्यता चाहिँ कराई पुत्ताउँदैछ, त्यसमा चाहिँ अहिले टमाटर, ए टमाटर अरे, तेल प्याज हालेर चाहिँ कुखुराको मासु बनाइहाल्ने है। सो let's see guys के के हुन्छ है। सबैजनाले च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, गरिसक्नु भएको छ भने thank you so much, enjoy लिनु होला मेरो यो ह्याप्पी मुमेन्टको है। ल केटा हो, खाऊ खाऊ, खानै जन्मेको खाऊ। म यहाँ बोल्दैछु, यिनीहरूले दुई दुईवटा भ्याइसकेन होला, अहिले गनेर खाने हो मैले।
चिया नि भ्याइयो यार नानी।
खोलाको पानीमा चुबाला नि त, जाउँ न भरेर लिएर हो न।
ओइ ओइ जाऊ कोक लिएर
कोकसित खाऊ नि त।
गइहालौँ न, कस्तो हुन्छ। लिएर आउनु त्यही।
यिन त आइटम छ नि यार, ल ल लिएर आऊ त।
चिया बराबर त हो, कालो बाटो नि हो क्या।
त्यही त नि, म पहिला त्यो यो बनाउँछु यार, यो यसमा तेल हालेर बनाउँदै गर्छु।
कुक ल्याऊ।
भ्याउ न, राखिदेऊ न मेरो भाग 4-5वटा राखिदेऊ न। ओहो मोबाइल अड्डाउनु पऱ्यो गाइज, कन्टेन्ट त बनाउनु पऱ्यो होइन, यस्तो राम्रो ह्याप्पी मोमेन्टको।
हेर कुकसँग खाएको हो क्या। कसले कति हाल्दैछ नि।
कोक्सी त कसले खान्छ गाइज? ए क्यामेरा कता छ यिनको? कोक्सी त कसले खान्छ गाइज? के अरे ब्रेड हाम्रो गोपालले खान्छ।
गोपालले चाखामा कस्तो हुन्छ? ठिकै ठिकै छ बे।
ठिकै ठिकै बवाल भयो।
चाख न।
खै प्याज खै ल्याउ त,
भयो, धेरै खानु।
खाउ खाउ। आगो पनि बलेन त यार, थैत हिमाल मलाई फेरि आगै बाल्न आउन्न। पानी खै, पानी ल्याउ त, पानीमा फेरि मोबाइल अड्डा छु यार।
आजको भ्लग
आजको भ्लग दामी हुन्छ क्या, जे होस्। भ्यायो
भयो। खाउन।
खाउ न खाउ, कोक्सी त हालेर खाउ। ओए त्यो मेरो लागि है अब ब्रेड,
मुख बचाएर
ब्रेड मेरो लागि हो अब।
म आगो फुक्छु अब।
बिक्किहाल्छु नि, तिम्रो रमाइलो हो क्या।
ए मोबाइलमा पो लाग्यो त यार।
पानीमा लगेर राखेको।
त्यो लिम्चा उक्रिया ताती भ्यायो मुला।
करे तातेन। पहिला एउटा हालेर विचार गर्नु त, सबै नहाल के।
ओहो देख्यौ कस्तो आवाज आउँछ।
कस्तो आउँछ भाइ?
कृष्णको ढाँट हालेर चेक गर्नु क्या।
ओ अनि प्याज पनि कति मोटो काटेको यार।
भिडियो बन्द गर्दै ओइ त्यो अलिकति काट है।
के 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 भएर
अलि बल्यो क्या, काट न, काटेर अलिक बनाउनु फेरि।
काट्दिनँ म, चल्छ, केही सुन्ने छैन,
एकछिन देखाइले
केही सुन्ने छैन,
सुन्ने पनि के हुन्न के होइन।
केही हुन्न, सुन्ने छैन। ए हे हे बाल्देऊ त।
ए आगो त बाल।
आगो रन्का है।
ओ हिमाल, मैले ल्याएको बाटा खै त्यो धौ त
कुन त्यही त हो, त्यहाँ हेर्नु त्यो सानो भएको
खै, त्यो त तिमीले ल्याएको सानो बाटा खै, सानो बाटा
त्यही तल हेर।
माछा हेर्न आऊ, माछा देख्ने होइन भन्थ्यौ नि।
कहाँ गयो यार सानो बाटा यार।
ऊ के त्यही तल हेर, त्यही उसले छोपेको त्यहाँ
ओइ के रे?
भन
लौ त यो धौ, अनि यसमा चाहिँ पोलुवा सेकुवाको लागि टक्क यो धोएर यसमा मासु हालेर अनि मरमसलाहरू हालेर टक्क बनाउँदा।
ल त।
फाइनल्ली
ए
के
माछा हेर्न आऊ भनेको तिमीलाई।
काटेछन् कि
मोबाइल अड्डिएन यार,
राख न कतै,
रोकम है गाइज। यहाँ चाहिँ क्यामेरा सेटअप हान्न पर्यो,
अलि माथि राख कि त,
त्यही त माथि राख्न लाग्यो क्या, कसरी राख्ने यार,
यता राख नि त।
यत्तिकै राख्नु। आए झनै माथि भयो त यार।
यो अब काम छैन, आऊ खोलाको नजारा हेरेर बस्नु तिमीहरूले।
केटाहरूले पखाल्दैन हौ गिलास।
के
नै
अहिले त्यसमै खान्छन् कि, छोडिदेऊ न।
अनि पखालाउँदा नि मजा आउँछ।
सरोज भाइ जाऊ तिमी, म गर्छु यता
भन के कहाँ जाने म?
नास्ता।
ए रोक न, म यहाँ क्यामेरा सेटअप हान्छु,
त बरु म बनाइदिन्छु, मैले जाने यार मासु बनाउन।
फेरि मुला काँचै खान पर्ला फेरि।
खै म उस गरिदिन्छु कि चलाउने चलाउने जस्तो
ल गर
पछाडि तेल राख्न,
गर
ओहो यो क्यामेरा त यो जुनीमा सेटअपै हुन्न क्या यार।
दाउरा हाल्न
फाडेर राख्न भाइ।
तिमीलाई दाउरै हाल्न आउँदैन।
उतातिर राख, त्यहाँ ऊ त्यत्रो ठाउँ खाली छ गान्डु।
तेल यति नै हो।
कता
ऊ त्यहाँ
यहाँ
यता के पैदल त मोबाइल यता मलाई।
प्याज हाल न, त्यत्रो प्याज के गर्ने हो र?
प्याज छ त भयो त मुला, धेरै हुन्छ कि फेरि।
मसला
टक्क क्याप्चर हुन पऱ्यो सबै। ढल्कियो मुला, कालो देखियो नि गोपाल बिचरा, गोरो मान्छे कालो देखियो।
ल
होइन कि तल यस्तो देखिन नि पऱ्यो नि पकाएको मुला।
फोटो चाहिँ म सोधिदिन्छु।
होइन छोप्ने होइन कि। ल गाइज बल्ल भयो, छोडिदेऊ छोडिदेऊ।
भयो होइन?
अँ
ल
ल गाइज फाइनली हाम्रो क्यामेरा सेटअप भइसक्यो होइन। अब चाहिँ टक्क म बल्ल चिया नास्ता खान्छु। मेरो भागमा चाहिँ ब्रेड टन्नै परेको रहेछ।
खै बेसार ल्याउ त, बेसार हालिदिउँ।
यता छ बेसार किन र, पहिला मासु हाल न,
के हाल्दैन र मासुमा? यहीँदेखि हाल्दा नि उस हुन्छ क्या।
होइन अहिले पछि हाल्यो भयो क्या।
मासु हाल, मासु हालेर भुट्नु
पोखायो भने
रोक प्याज रातो हुँदै गान्डु
अझै मजाले भुट्यौँ न प्याज आजको दिन त न। भनेको त कालो डढेको हो क्या र।
त्यो अनिल सुनारले चाउचाउ पकाएको थियो है, देखेको थियौ कि नै?
अँ देखेको थिएँ, मैले पनि देखेको थिएँ।
कस्तो पकाएको र?
भाइरल भएको थियो नि त त्यो त।
चौचौ पकाउँदा कस्तो पकाएको थियो र?
अँ कालै त्यो वाइ वाइ चाउचाउ हो, पुरो चाउचाउ किन्न भनेर गएछ। अनि पुरा वाइ वाइ चाउचाउ लिएर गएर त्यो पनि डराले मासु हाल न,
प्याज रातो हुँदैन नि एकछिन।
मासु भुट्दासम्म त डढ्छ नि यो प्याज त।
टमाटर हाल्नु पऱ्यो, प्याज हाल्नु पऱ्यो नि।
त्यो हाल हाल।
यो टमाटर पछि हाल्ने कस्तो आइटम जस्तो कुरा नगर त।
आफ्नो तरिका हुन्छ कि साथी सबको बनाउने, त्यही भएर
या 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 या
हालिदिउँ,
हो कि।
हामी केही बोल्दैनौँ, दुईजना बोल।
हाल मुला ल बनाऊ अब।
बस्नु बस्छ
म बनाइहाल्छु नि।
ल पकाइहाल त खाइहालौँ।
खै एउटा उस यो
त्यो चाहिँ राख्दिउँ।
ए पोलिदिने यसलाई त।
खै त्यो उस ल्याउ त, त्यो तिर ल्याउ न, झिर के
कतिवटा ब्रेड खायो र तिमीहरूले?
कतिवटा आइदियो
झिर
राख खाऊ न खाऊ।
झिर खै हिमाल।
ऊ त्यहाँ त्यो
है उता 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 ढुङ्गा माथि,
ए एउटा मासु हान्दैन त कुखुराको हो कि नै?
हो
खै एउटा एउटा झिक त त्यो।
ल यो
अलि माथि हुनु, माथि हुनु पर्ने।
अलिक बिचमा बिचमा त्यही त
एक घन्टा पिस निकाल न भयो होइन, एक घन्टा पिस निकाल कप पकाउन न।
कुखुराको नि हालिदिउँ।
ल कसले बनाउँछ त अनि यो पोल्छ?
तिमीले
ओ त्यहाँ पल्तिर पनि उस गर न लौ, यो
मिल्दैन बे त्यहाँ।
मैले बुङ्गुरको मासुलाई पोल्वाको लागि रेडी पार्छु, नास्ता खान्थ्यौ न मलाई।
लौ अर्को ल्याउन। यसमा नुन सुन टक्क हाल न है। अनि हो त हो यो काँटावाला चम्चाले नि होइन
कोकसित मजा आएको थियो। मैले खानु पऱ्यो। के पुगेन यार,
अझ एउटा,
गाइज।
कस्तो
अझ एउटा। के हो मासु त चप्के त डह्रो,
ल ल
के भएर चपिन्छ?
त्यो तेलको कमीले हो क्या।
बजेट अनुसार होइन, त्यही त हो नि। अब
ल्याउन त पोल्दैन
तेलको त बजेटै छैन त यार।
ओ त्यहाँ उता अर्को होइन कि त्यहाँ हान न।
कि यसमा त मिल्दैन कि यो अलि।
ल अर्को बनाऊ न, आऊ तिमी र म के बनाऊ। आऊ
सेकुवाको लागि त्यहाँ अर्को चुल्हा फुक न, जाउ त,
अँ के छिटो हुन्छ नि त।
त्यहाँ फेरि मूत्र, ओए त्यहाँ फेरि मूत्र विसर्जन गरेको छ कि उसले।
यो एकछिन यहीँ राखिदेऊ।
अँ के
कहाँ? ए भगवान्, कस्तो चुल्हामा कहिले मुत्छ मुला?
होइन चुल्हामा होइन, चुल्हामा
यिनीहरू त गान्डु नै जन्म्यो भने यार।
के गर्ने साथी?
यता बनाऊ न,
हाम्रो केटाहरू यस्तो यो होइन
यहीँ बनाउ न, यहीँ
यहाँ हिँड्नु बस्नु क्या, उता बनाउनु न, उता।
चुलोमा मुतिदिन्छन्।
ठुलो ठुलो ढुङ्गा
यो फडानी हानौँ न त।
ढुङ्गा चाहिँ छ त।
कोक देऊ न मलाई थोरै।
पानीमा
जा जा
ल ल रेडी रेडी
ढुङ्गाहरू लिएर आऊ त यहाँ।
बनाऊ त।
मलाई कहाँ बनाउन आउँछ त नि
उयो त्यस्तो उयो बनाउनु न।
तिमीहरूलाई त नि के बनाउनु आउँछ भनिदिउँ।
भयो छोरा।
अहिले बाटोमा जाँदाखेरि भन्छु।
केही नभन, क्यामेरा अन छ कि?
यो त बनाउनै आएन बे मलाई त्यो चुला
त्यो च्याप्प च्याप्प भयो राजगिरी, च्याप्प च्याप्प भयो।
कस्तो ढुङ्गा
त्यही तेलको कमीले हो के।
कति हालेको थियौ र?
यति थियो त्यो पाडाको लागि
उस हाल न, मसलाहरू हाल न, अलिक हुन्छ के।
च्याप्प भयो।
मसला हाल अनि त्यहाँ हल्का पानी हाल न।
तै पनि भिडियो बनाउन बनाएको
मलाई आउँदैन चुला बनाउन, कसले बनाउनु
यहाँ जस्तो बनायो त्यस्तै बनाऊ न।
कहाँ बन्छ, जुन जस्तो बन्यो त्यस्तै भयो। मसला हालिदिएको त्यो मासु सबै चप्किन्छ कि भुट्टी त।
यता काट त।
खै तेल कति लिएर आएको र
यति हो कि जम्मा।
यो अहिले के कसो
नगर न अहिले त्यो मुला
कति हाल्यो र?
पाउने बित्तिकै
कतिखेर खोइ देखाउ त।
त्यो हल्का हाल न अहिले त हामी पोलेर खाने हो त अरू मासु त।
पाडाको
पाडाको पनि बनाउने हो, पुग्छ त भनेर भन्दैन।
राखेन पुग्यो कि यसलाई त भयो अब।
अलिक भनेको अलिक लिएर आउनुहुन्थ्यो घरदेखि।
बेसार खोइ
हाल हाल हाल, अहिले किनेर ल्याउनु पर्यो।
भयो अब यो पछाडि हालेको त्यो वासको बनाउँछ कि त्यसलाई अब।
दोस्त चक्कु ल्याउन।
कुन चक्कु
जुन भयो नि ठुलो ठुलो ठुलोको काम छैन।
साक्षात देखिसकेँ, मासु घट्लो बन्न जस्तो लागेन क्या।
बन्छ अहिले? म त्यहाँ पसेपछि बन्छ
अनि मसलाहरू हाल्ने छैन त बल्ल त भुट्दै हो। बेसार हाल्न छ यताउति।
ओइ तिमी कहिले पस्छ यार? कहिले कहिले पस्छ?
बेसारको बेसार
ऊ कहाँ?
कुन यो?
बङ्गुरको कति ल्याएको अरे?
1 किलो,
बङ्गुरको पाडाको आधा किलो,
1 किलो,
ए
यो कुखुराको 1 किलो, यो आधा किलो हो।
आधा किलो।
यहाँ छ के?
के गर्ने हो यत्रो मासु क्या?
भन्नु न, भोलि स्कुलमा लाने हो।
त्यही त मैले भने त भोलि स्कुलमा गएर
सबलाई जिस्काउँदा क्या, ए मासु त
होइन के यसको त उसँग खाने के रोटीसँग।
हो कसले लिएर आउँछ हौ?
कृष्ण भाइले रोटी बनाएर लिएर आइहाल्छ नि।
लिएर आऊ त रोटी, लिएर आऊ रोटी मुला। हजुर रोटीसित खाने अरे हजुर।
हाम्रो घर छैन के?
डिमान्ड हेर्न, डिमान्ड।
कहाँ छ र? यहाँ त पर्दैन क्या।
ल खेल्यौ।
त्यो डाँडुकमा हेर त कालो लाग्यो नि।
अनि त बनाउने
यो पाराको कुन पोलेर खाने भए त बनाउँदै गर त।
अलि जान्छ हो।
म बनाउँछु गाइज।
त्यसको
मैले त नास्ता खाइसकेँ होइन, टक्क नखाएको, कसैले नखाएको, अहिले जिन्दगीमा कसैले नखाएको आइटम गरेको तरिकाले मैले खाइसकेँ। कोकसित ब्रेड खाइसकेँ। यो चाहिँ नेपालमा पहिलो व्यक्ति म र मेरो साथी गोपाल हो। हाई गर त गोपाल।
उयो हिमालय नि खाएको।
हो भनेपछि हाम्रो टिमै अडारी टिम हो। सो यस्तो हल्का मिठो मिठो नि हुँदो रहेछ, जे होस् अनुभव गरियो। अनि हाम्रो सोल्टीहरूले चाहिँ यता नयाँ चुल्हा बनाउँदैछन्, यसमा चाहिँ पोलुवा बनाउने। अब गाइज टक्कसँगले हेरौँ है के के हुन्छ यहाँ। कसैले नखाएको आइटम खान्छौँ हामीले। अब यहाँ कन्फ्युज चाहिँ म हुन्छु क्या, यहाँ कुन छ पाडाको, कुन छ बुङ्गुरको।
बुङ्गुरो यतिकै चिनिन्छ त।
नि कालो प्लास्टिक खोल्न देऊ न पहिला।
भनेको त निकै क्या हो।
मैले कति प्लास्टिक खर्च गरेर बनाएको। के छ यो बुङ्गुरको यो यो यो
यो के ओए केमा हाल्ने यो मासुमै
त्यो अहिले पाडाको मासुमा हाल्ने हो क्या।
धानको त निको यार, देखो कि पहिला मसिना हाल्ने हो के
मसला हालेर भुटौँ होइन एकैछिन, त्यस पछाडि पानी हालिदिउँला के।
बस्छ के पहिला मसिना बल निभो तल बोलेको कि या माथि बोलेको
हेरौँ गाइज, या
यता मसला ससला हालिसक्यो होइन।
त्यता पकाउ न, म चाहिँ यो सादेको टक्कसँगले
दुईटा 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 उयो त
कारण के चाहिँ त्यत्रो ठुल्ठुलो हालेको छैन।
ठुल्ठुलो बोलिरहेको थियो कि तिमीहरूले त। ल
किरिसले काम बिगार्छन् के जताततै हो क्या।
ठ्याक्क मसला हाल्ने बित्तिकै डरले
ल ल हेरौँ त
हेराइदेऊ
यो कसरी बाल्दो रहेछ।
गोपाल, उता घुमेर आउन, के भइरह त्यता घुमेर आउन।
हजुर के त्यही उयो नर्मल भइरहेको खै सबै खेती जस्तो।
हेरौँ गाइज, यस्तो भयो। अब यसलाई मस्तले साँधेर साँधेको बुङ्गुरको मासु, बुङ्गुरको पोलुवा कस्तो चिसो भइसक्यो। के गयो बाइक हो, आवाज त डेन्जर छ है।
फुक त सकिएन यार।
अनि दाउरा हाल न मुला, त्यहाँ दाउरै हालेन, त्यो मासु धुवै धुवा गनाउने भयो यार। थेत।
फ्रिजको हो नि त।
देख्नुहोस् गाइज, देख्नुहोस् गाइज, don't worry है, सबैजनाले यो लङ भिडियोलाई माया गरिदिनु है गाइज। एकदम डेन्जर लामो हुनेवाला छ। अहिले नै 11 मिनटको भइसक्यो, अघि लगभग 5-7 मिनटको भइसक्यो। डेन्जर 30-35 मिनटको हुन्छ है, किनकि अब के गर्ने त गाइज, हाल्नै पर्यो है। अब सबैजनाले माया देखाइदिनु होला, केही होइन।
हेर
यत्रो ठुलो है यो त, आम्बो। त्यो अङ्कललाई गएर कम्प्लेन गर्नुपर्छ क्या, यो यत्रो ठुलो।
काट
हान्ने स्टाइल फरक छ कि
खै छोड खै, म छोड्छु कि
हुन त झिरमा पनि अब अट नपऱ्यो होइन।
तल
8000 हालेर टुर जानुभन्दा हामीले यो 500 रुपियाँ उठाएर चारजनाले 2000 भयो।
तल कसरी हानेको मैले हेरेको आएर हेर के त्यहाँ
अनि 2000 भएपछि डेन्जर रमाइलो हुन्छ भनेर
केउली
केउलीतिर आएको।
होइन बे,
बाबु ए, तिम्रो चाक मात्रै देखियो कि उता
त्यही त मैले हुन्न भने
हुन्छ बे, धेरै फुक्नुपर्छ यार।
फर्कन मुला।
खैसक्यो थाहा छ कि।
हत्तेरीका डेन्जर मजा गर्नुपर्छ गाइज।
हेरौँ किरिसले
हाम्रो 2000को बिजनेसमा भइरह, ए 2000 न 2000को पार्टी
गाउँमा नपाल्दा
मसला हालेको क्या?
भइरह यहाँ।
हालेको कि
हाम्रो स्कुलले चाहिँ 11-12लाई कस्तो घरि उज्यालो घरि अँध्यारो भयो त यार।
किन हालेको त फेरि यति
कस्तो छिटो भयो मसलाले
मासु बित्ति यति बित्ति थियो यार, आगो
हाम्रो स्कुलले 11-12लाई टुर लथ्यो कता कता हो 8000 तिरेर, अनि हामी चाहिँ कोही गएनौँ।
कस्तो ग्रेभी क्या दामी भयो नि हेर न।
अनि त्यस पछाडि मैले प्लान गराएँ, ल केटा हो 500मा जानुपर्छ भनेर, ल केटा हो 500मा जानुपर्छ है भनेको।
हेर भिडियोको अगाडि मासु
अनि सब केटाहरू मानेन्। अनि अहिले यहाँ भइरह।
सब होइन, चारजना हो क्या।
विक्रम चाहिँ पहाड जानको
के हो बे राम्ररी काट्दैन क्या बङ्गुरको मासु।
होइन, पोलुवाको लागि यस्तै हो साथी। कस्तो भयो गाइज, बुङ्गुरको मासु वान अफ the best, मगरहरूलाई चल्ने एउटा बाहुन सामिल भएन होइन, एउटा बाहुन सामिल भएन, एउटा छेत्री सामिल भएन।
हल्लिन है साथी, हल्लिन। बङ्गुरको मासु
अलि दुःख होला यार साथी यार हल्ल्यो भने।
हल्ला नगर्ने पकाइदिया हल्लिएर नहल्लिनु मलाई थाहा नि
रिसायो र डिलिट गरिदिने भिडियो।
आएन यार, पर्दैन राखेँ म घर गएर आज राति मस्त हेर्छु कि होइन कि भयो कम मजा आउँछ घर गएर हेर्न फेरि।
ए ए ए ए साथी हो र साथी, घर घर नहेर कि मुला, म भोलि हाल्छु। अनि भोलि युट्युबमा हाल कि, अनि मेरो वाच टाइम पनि बढ्छ नि त, अनि मलाई नि हल्का फाइदै हुन्छ नि त, त्यही भएर हो कि आफ्नो फाइदा पनि सोच्नु पऱ्यो नि त। ल धेरै कुरा नगर अब, यो चाहिँ फाइनली रेडी भइसक्यो।
ए खुर्सानी केमा हालिरहेको थियौ र?
यिनी हो कि गाई छेत्री, यिनलाई पनि चल्दो रहेछ। यिनी पनि
हल्लिन्न त,
यिनलाई भन्थेँ नि हल्लिन्छ भनेर, अहिले आफै हल्लिएन नै अहिले, त्यो मलाई थाहा भएन।
हल्लिन्न।
अनि अर्को आले म आले दुईजना आले अनि अब चल्छ नि त हामीलाई, मस्तले चल्छ।
हाले हाले बाख्राको चाखा हाले
ल गाइज हाम्रो कुखुराको मासु झ्यापझुप तयार भइसकेको छ, देख्न सक्नुहुन्छ कस्तो छ, यसो कमेन्टमा लेखिदिनु होला है। अब झोल हालिदेऊ साथी, चाख्देऊ न अनिल सुनारले जस्तो तातो तातो चाख्देऊ न, नचाह जुठो हुन्छ बरु है।
भयो। यता छ कि साइडमा
ल हाम्रो चाहिँ यही हो गाइज पिकनिक सेटअप। अनि उता आगो अझै बलिसकेको छैन। बाबु आले दोस्त, ल पानी हालिदियो, खै कराएन त यार, धेरै भयो क्या यार पानी त।
भएन भएन ठिक्क हुन्छ कि सुहाउने अलिक
ल ल आगो अब बाल, आगो बालिसके पछाडि अब यो हरियो उम्लिन्छ नि त गाइज होइन। अनि म चाहिँ अहिले फेरि अब बुङ्गुर अब पाडाको मासुतिर म व्यवस्था हुन्छु एकछिन।
त्यो गर्ने भन्दा पऱ्यो नि त, एकछिनमा त्यही आगो सुने रहेछ त।
अब यो चाहिँ पाक्दै गर्छ, उ त्यो
छिटो हुन्छ कि भनेर के रे भएर।
ओके धन्यवाद।
थालले ढाक्देऊ है। अब
नुन हालेर अलिअलि
मासु त गाइज भेराइटी लिएर आयौँ हामीले, भेराइटी। अब खोलाको पानीमा अब हात सात धुन पर्यो। सो फाइनली गाइज पाडाको मासु पाक्न लागिसक्यो है। अनि हाम्रो साथीहरू उता नुहाउँदैछन्, अनि म चाहिँ देखाउँछु हजुरहरूलाई। Oh my God, यस्तो राख्ने भाइ। ओ my God, देख्न सक्नुहुन्छ गाइज, हेर्दै क्या टेस्टी छ। यो चाहिँ मैले बनाएको, केटाहरूलाई मैले छुन पनि दिएन। अघि केही हालेनन् कि गाइज, न त्यो तेजपत्ता हालेन, न खुर्सानी हालेन, केही हालेनन् मुलाहरूले कुखुराको मासुमा। त्यही भएर मैले बनाउनु लगाएको होइन। म चाहिँ उता त्यो बुङ्गुरको मासु सार्नमा बिजी भएँ, केटाहरूले केही गरेनन्। आगो पनि मिडियममा छ, यसलाई टक्क यत्तिकै ग्रेभी बनाउने है, हल्का भुट्ने अझै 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 यहाँ टाइम लाग्छ एकछिन होइन। यता सामानहरू त्यो चाहिँ अब घर गएर पकाउने हो, यो मिलेन यहाँ है। सो हेर्दै जाऊँ अब के के हुन्छ अगाडि। पाडाको मासु त बवाल बन्ला जस्तो छ है। यसमा धनियाँ हाल्न अझै अझै यसलाई लगभग 10 मिनट जति पाक्न दिउँ होइन, ढाकिदिउँ। ओ ल अब कुखुराको मासु हेरौँ गाइज, यस्तो छ त्यो र यो हेर्दा कस्तो डिफ्रेन्ट छ थाहा होला नि हजुरहरूलाई। केटाहरू चाहिँ दुइटै गइसक्यो नुहाउन, नुहाइसक्यो। पानी बबाल चिसो छ नि होइन दोस्त, आम्ला अहिले घाम लाग्न देऊ न, 12-1 बजीतिर आम्ला नि त होइन। यता फोटोसोटो खिच्दै हुनुहुन्छ, अहिले हामी पनि खिच्न जाने हो। गाइज हाम्रो चाहिँ सबै पाकेर रेडी भइसकेको छ होइन। अब हामी चाहिँ नुहाउँदै खानपिन गर्दै गर्नुपर्ने हुन्छ। सो त्यता देख्न सक्नुहुन्छ, त्यहाँ पनि आगो लिपिसक्यो पाकेर हो। अनि त्यता सबै त्यो सामानहरू छ, त्यो चाहिँ घर गएर खाने हो, त्यो मैले अघि नै भनिसकेको छु। सो हाम्रो केटाहरू चाहिँ ऊ पर कता हन्, ला कता छन् तिनीहरू? तिनीहरू त्यतै त्यतै कता कता छन्, त्यहाँ पानी चिसो छ अरे, नुहाइसकेछन् तिनीहरू होइन, नुहाउँदैछन् है। अब चाहिँ हामी त्यो मासुलाई चाहिँ उतै छोडिदिन्छौँ, त्यो पाक्दै गर्छ है गाइज। ल कस्तो छ अनि हामीले कस्तो पकायौँ के भयो, तपाईँहरूलाई कस्तो रमाइलो लाग्यो कि लागेन त्यो यसो कमेन्ट पनि भनिदिनु होला है। अनि यो भ्लग चाहिँ एकदमै लामो भयो होला, मलाई त्यस्तै लाग्यो होइन। सो अब के भन्न चाहन्छु भने म अब सिधै खाने बेलामा आउने हो हल्का होइन, अनि त्यसपछि मेरो भ्लग इन्ड हुन्छ। ढिलो आउँछ तर कडा आउँछ तर लामो आउँछ के है गाइस। ल सो सबैजनाले माया देखाइदिनु होला है। धेरै दिनपछि पिकनिक पनि खाइयो फाइनली साथीहरूसित, कलेजको साथीहरूसित होइन। अनि एकजना चाहिँ मिस भएन, तिनी चाहिँ पाल्पा गएको कारणले गर्दा चाहिँ आउन पाएनन्। सो केही छैन, हामीले तिनलाई अब मिस गरेरै अब खान पर्ने हुन्छ, इन्जोय गर्न पर्ने हुन्छ। सो गाइज अहिले अब सिधै खानपिन गर्ने बेलामा हामी भेट्नेछौँ है। यो चाहिँ मैले स्न्यापच्याटबाट बनाइदिएको, केही छैन नि त होइन। अब कहिलेकाहीँ यसो स्न्यापच्याटबाट पनि बनाउनु पर्छ होइन। ओहो केटाहरूले नि युज गर्छ नि गाइज। फेरि यो चाहिँ साथीको मोबाइल है, मैले चाहिँ सबै भिडियो चाहिँ साथीको मोबाइलबाट बनाएको छु, किनकि मेरोमा चार्ज छैन नि त। सो त्यस कारणले गर्दा हो। सो गाइज हाम्रो चाहिँ खाने बेला भइसकेको छ र मैले चाहिँ मासु पस्किन लागेको छु। केटाहरू सबै पछाडि छ, हल्का यस्तो गरौँ त क्यामेरा सेटअप। ल तिमी पनि यता आऊ न गोपाल।
ल अब केटा
अब सबको भागमा मासु हालिदिन्छु म। यो चाहिँ हाम्रो पुङ्गु, ए यो चाहिँ हाम्रो पाडाको। अर्को एउटा थाल छ यहाँ है।
त्यो मेरै थाहा त्यहाँ त्यसलाई उति हामी
ओहो हो, ल
ओ दामी रहेछ त। अरू छ होला त।
ओहो हो, ल गाइज कुखुराको भयो भयो, धेरै धेरै नहाल।
ग्रेभी हाल, सबैलाई मासु पनि हाल्नु के, ग्रेभी मलाई पनि हाल न।
खतरा चलाउँछ यार।
ल गाइज मासु चिउरा देख्न सक्नुहुन्छ। अनि हामी चारजना केटाहरू नथपै मेरोमा। अब स्प्राइट हाल न, स्प्राइट टक्क लाएर। त्यो मोबाइल बन्द गर नि, त्यो स्प्राइट हाल न, ए फेन्टा हाल न,
गेम खेल्न बन्द गर यार।
कसले?
तिमीले एक एक गिलास हाल न।
ल गिलास नाप न त।
ऊ त्यही
पहिला यो कस्तो यो
मेरो हो क्या।
होला नि
खै हट त,
सस तिम्रो
यहाँ मेरो।
ऊ माथि राखेको थिएँ मैले, कहाँ हो?
लगे यही छ।
ल फेन्टा
खाना त मन छैन, त्यही पनि खाइहालौँ।
चेस है चेस।
ल
एकछिन बस
ल ल ल ल ल ल ल हाल हाल हाल। ओहो हेरेर हाल है, हेरेर। ल ल यता यता कता बस्ने हो?
उता घाममा बस्नु।
ल
अलिक तल नुहाउ न।
ल अब उता गएर खानेछौँ गाइज। ल गाइज खाने बेला भइसक्यो। हामी चाहिँ यहाँ बसेर घाममा बसेर खाँदैछौँ, देख्न सक्नुहुन्छ। सबैको गिलासमा पहेँलो पहेँलो फेन्टा छ। कृष्ण कस्तो भयो मासु, कस्तो भयो?
एकदम मिठो।
हँ
पहिलो हो यो त पहिलो होला नि।
कस्तो भयो बाबु?
नुन चर्को छ त्यति हो।
चर्को भयो?
चर्को चर्को छ अलिक। तिमीलाई कस्तो लाग्छ थाहा भएन।
मेरो भाग चाहिँ यहाँ गाइज। खोलाको छेउमा झुलङ्गे पुलको तल बसेर खानुको मग बेग्लै छुट्टै छ हो कि नै सबै। ल चेस।
भयो नगरिनु भयो।
सो गाइज हामीले चाहिँ खानपिन गरेर यहाँबाट हिँड्न लागिसक्यो, देख्न सक्नुहुन्छ ब्याग स्याग भिडेर होइन, टक्क केटाहरू हिँड्न लाग्यो अब होइन। दाउन्ने पार गरेर अब यसो घुमिन्छ होइन, अनि त्यस पछाडि आजको दिन पनि सकिन्छ। अब यता पनि अब यताबाट नि घुम्दा घुम्दै कता पुगिन्छ, कतिखेर घर पुगिन्छ है त्यो थाहा भएन। अब चाहिँ मस्तले गइन्छ घरतिर है गाइज। अनि के कस्तो लाग्यो हजुरहरूलाई आफ्नो प्रतिक्रिया दिनु होला, कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। अनि सबैजनालाई धेरै धेरै धन्यवाद लङ भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा है। सो यस्तै छ आजको दिन हाम्रो, यत्तिकै खानपिन गर्दै फोटोसोटो खिच्दै। अनि खोलामा त नुहाइएन होइन, नुहाउने भनेको पानी एकदमै चिसो भयो, नुहाइएन। सो यत्तिकै केटाहरूसित इन्जोय गरियो है, जे होस्।
ल गाइज, अब फेरि नेक्स्ट भिडियोमा भेट्नेछु। कस्तो लाग्यो भनिदिनु होला है त। So thanks for watching, have a good day, bye bye.